दीक्षित हुन लाग्नुभएका सम्पूर्ण दीक्षार्थीहरूलाई तपाईहरूको उज्जवल शैक्षिक भविष्यका साथै सफल जीवनका लागि शुभकामना व्यक्त गर्दछु। आज पूर्वाञ्चल विश्वविद्यालय र समाजको सेवामा समर्पित रहने प्रण गर्ने एक सहयात्री बन्न पाएकोमा खुसी लागेको छ। यतिखेर दीक्षार्थीहरूका रूपमा सहभागी भाइ बहिनीहरूका तपाईहरू सबैका मनमा त्यही संकल्प, त्यही प्रतिबद्धता र त्यही समाजसेवाको भावना जागृत भइरहेको होला भन्ने विश्वास लिएको छु। तपाईहरूले हासिल गरेको उपाधि केवल ज्ञानको प्रमाणपत्र मात्र होइन, समाज र राष्ट्रप्रतिको उत्तरदायित्वको प्रतीक हो। यो क्षण तपाईहरूको व्यक्तिगत उपलब्धि मात्र होइन, देशको उज्जवल भविष्य सबैभन्दा शक्तिशाली हतियार हो जसको प्रयोग गरेर तपाईले विश्व तपाईहरूको जीवनमा एउटा विशिष्ट।
धन्यवाद। यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
तपाईहरूलाई उपाधि प्रदान गरिएमा के तपाईहरू आफ्नो दैनिक जीवन र कार्यकलापमा यस विश्वविद्यालयबाट दीक्षित भए अनुसार मर्यादित व्यवहार गर्छु भनी प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू इमान्दार, चरित्रवान र असल नागरिक बनी आफ्नो जीवनशैली सदा सुमार्गमा लैजाने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू उच्च गुणस्तरीय सिपमूलक दिगो शिक्षा प्रणालीको विकास र नैतिकताको समर्थन गर्ने कुरालाई प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू आफूले हासिल गरेको ज्ञान, सिप, योग्यता र आदर्शलाई दक्षताका साथ व्यवहारमा उतारी आफ्नो पेशा व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू सदा कर्तव्यनिष्ठ, लगनशील र इमान्दार भई पूरा गर्नेछौँ भनी प्रतिज्ञा गर्नुहुन्छ? पैदलै आउनुभयो, उहाँलाई धेरै धेरै सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट र दीर्घायुको कामना। सबैले एकपल्ट खुलेर ताली बजाउँ त सबै साथीहरूले उहाँको सुस्वास्थ्यका लागि। आदरणीय प्रमुख अतिथि गौरी शङ्कर लाल सभासद मित्र, यस विश्वविद्यालय यो ठाउँको नाउँै गोठ गाउँ। यहाँ पहिले धेरै हुँदा गोठ हुन्थ्यो, त्यसकारण यसको नाउँ गोठ गाउँ थियो। आज यो पूर्वाञ्चल विश्वविद्यालय यो कुनै विद्यालय मात्रै होइन, महाविद्यालय मात्रै होइन, विश्वविद्यालय। यस विश्वविद्यालयले छोटो समयमा गरेको प्रगति प्रशंसनीय छ। म यसको प्रशंसा गर्न चाहन्छु र यसमा योगदान गर्ने सम्पूर्ण महानुभावहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, जसले यस विश्वविद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुभएको छ। आज हामी 13औं दीक्षान्त समारोहमा छौँ। यसभन्दा अगाडि हामीले 12वटा दीक्षान्त समारोहहरू सम्पन्न गरिसकेका छौँ। अर्थात् 12औं पल्टसम्म विद्यार्थीहरू दीक्षित भइसकेका छन्। यो हाम्रो 13औं समूह हो दीक्षान्त हो। यति प्रगति हामीले गरिसकेका छौँ। एक दशकमा हामीले विद्यार्थी संख्या दोहोऱ्याएका छौँ, दोहोऱ्याएको भन्दा डबल गरेका छौँ, डबल गरेको भन्दा पनि अलिक बढी संख्या बनाएका छौँ विद्यार्थीहरूको संख्या। आज दीक्षान्तका लागि विभिन्न प्रक्रिया पूरा गरेर परीक्षाहरू उत्तीर्ण गरेर योग्य ठहरिएका विद्यार्थीहरूको संख्या 8150 रहेको छ। कति यहाँ उपस्थित हुन सक्नुभयो होला, कति सक्नु भएन होला, तर त्यति ठुलो संख्या रहेको छ। यसले विभिन्न संकायमा विकास गर्दै गएको छ र अब आज मात्रै हामीले दुईटा संकायको उद्घाटन पनि गर्यौँ। एउटा कृषि सम्बन्धी क्याम्पस, कृषि स्कुल अफ एग्रिकल्चर, अर्को हेल्थ साइन्सको उद्घाटन। अथवा अगाडि बढ्दैछौँ हामी र अब छिटै नै मेडिकल कलेजलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र अगाडि बढाउने तयारीमा विश्वविद्यालय रहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु यी सबै प्रगतिहरूका लागि र कुलपतिको हैसियतले म भन्न चाहन्छु यस विश्वविद्यालयको उन्नति प्रगतिका लागि म कुलपतिका हैसियतले र सरकार प्रमुखका हैसियतले तपाईहरुलाई भन्न चाहन्छु, सरकारको सदैव यसमा सकारात्मक दृष्टिकोण रहनेछ, साथ सहयोग रहनेछ र यसमा सरकारले योगदान पुर्याउनेछ। मैले केन्द्र सरकारको कुरा मात्रै होइन, प्रदेश सरकारको पनि भावना बुझेको छु। प्रदेश सरकार आफ्नो प्रदेशको यस विश्वविद्यालय यो ज्ञानको केन्द्र पनि रहेको छ, सँगसँगै यो एउटा गौरवको विषय पनि भएको छ। यो ठाउँ परापूर्व कालमा पनि, यो ठाउँ त्रेता युगमा अथवा रामहरूको युगमा, सीताहरूको युगमा, दशरथहरूको युगमा, शिवको युगमा अथवा यस्ता युगहरूमा त्यस बेला पनि जति बेला ज्ञानको प्रारम्भ हुँदै थियो त्यस बेला पनि यो ठाउँ शिक्षा दीक्षाको ठाउँ थियो। यही चतरामा पहिलोपल्ट सर्जरी विद्याको सुरुवात भएको थियो। अहिले भन्दा हजारौं वर्ष अगाडि रामको समयमा विश्वामित्रका पुत्र सुश्रुत ऋषिले, त्यस बेला प्रोफेसरलाई ऋषि भनिन्थ्यो, सुश्रुत ऋषिले अथवा प्रोफेसर सुश्रुतले शल्यक्रियाको विकास गर्नुभएको थियो यही चतरामा। तर जनसङ्ख्या शल्यक्रियाको प्रयोगका लागि पर्याप्त नभएको हुनाले उहाँ बनारस जानुभयो र त्यहाँ त्यस बेला काशी जानुभयो र काशीमा उहाँले आफ्नो शल्यक्रिया शिक्षा त्यसलाई अगाडि बढाउनु भयो। यो ठाउँ नै हो जहाँबाट चतरामा बस्ने विश्वामित्र कोशी तरेर पश्चिमपट्टि गएर राम र लक्ष्मणलाई शिक्षा दिनुभएको थियो अथवा राम लक्ष्मणलाई पनि शिक्षा दिने गुरुहरू बस्ने ठाउँ हो यो। यो विद्याको आरम्भ भएको थलो हो, प्रसार प्रसार भएको थलो हो। यहाँका ऋषिमुनिहरूले, यहाँका प्रोफेसरहरूले भगवानलाई शिक्षा दीक्षा दिने गरेको इतिहास छ। त्यस्ता ठाउँका भाइ बहिनीहरू, आज तपाईँहरू दीक्षान्त प्राप्त गर्नुभएको छ। तपाईँहरूले दीक्षान्त अनुसार प्रतिज्ञा गर्नुभएको छ कि आफू देशभक्त हुनेछु, देश र जनताको इमान्दारिताका साथ सेवा गर्नेछु र सधैँ एउटा सुयोग्य नागरिक, सुयोग्य व्यक्ति, सुयोग्य मानिस भएर मानवताको सेवा गर्नेछु। तपाईँहरूले प्रकारान्तरले धेरै महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल हुँदै जाओस्। मैले अघि त्यति प्रसङ्ग ज्ञानको विज्ञानको कुराहरू चलाएको, त्यस कारणले तपाईँहरूको नाम सुकीर्तिमय हुँदै जाओस्, विश्व प्रख्यात हुँदै जाओस्। तपाईँहरूले एकपछि अर्को सफलताहरू, एक सफलताको जगमा टेकेर एकपछि अर्को सफलताहरू तपाईँहरू प्राप्त गर्दै जानुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरू आज अत्यन्त खुसी हुनुहुन्छ। तपाईँहरूका अभिभावकहरू, विद्यार्थीका अभिभावकहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको दुःख, तपाईँहरूले देख्नुभएको छोराछोरी मार्फत देख्नुभएको सपना त्यो आज साकार भएको छ। तपाईँहरूले गर्नुभएको लगानीको प्रतिफल अत्यन्त सुन्दर आएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरू हर्षित हुनुभएको छ। तपाईँहरू यस्तै आफ्ना सन्तानका बाटाबाट हर्षित भइरहन पाउनुहोस्। धेरै धेरै शुभकामना तपाईँहरूलाई भन्न चाहन्छु। सबभन्दा खुसी आमा बाबुलाई, अभिभावकहरूलाई सबभन्दा खुसी आफ्ना सन्तानले प्राप्त गरेको सफलतामा सबभन्दा खुसी हुन्छ। त्यो हाम्रा विद्यार्थीहरूले बुझ्नु पर्दछ, तपाईँहरूले बुझ्नु भएको छ। जो इमान्दार छ र इमान्दारिताका साथ प्रयास गर्छ उसले संसारमा सफलता प्राप्त नगर्ने कुरै हुँदैन।
सफलता प्राप्त गर्नबाट उसलाई रोक्न कसैले पनि सक्दैन। त्यसो भएर तपाईँहरू इमान्दार प्रयास गर्दै जानुहोस्, सफलताका शिखरहरू चुम्दै जानुहोस्। बुद्धत्व भन्ने चलन छ, एउटा इन्लाइटेनमेन्ट भन्ने चलन छ। अर्थात् विद्यार्थीहरूमा ज्ञान, उनीहरूमा ज्ञानको सूत्र तत्त्व चाहिँ तपाईँहरूले उनीहरूभित्र घुसाइदिनु पर्दछ। पाठ मात्रै पढाउने होइन, ज्ञानको तत्त्व घुसाइदिनु पर्दछ जसबाट उनीहरू इन्लाइटेन हुन सकुन्। त्यो इन्लाइटेन गराउनका लागि तपाईँहरूले एजुकेसनको तत्त्व, कुन विषय हो त्यस विषयको तत्त्व, जे पढाउँदै हुनुहुन्छ त्यसको तत्त्व के हो, त्यो तपाईँले पढाइदिनु भयो भने त्यसले ऊ प्रज्वलित हुन्छ, ज्ञानमय हुन्छ र उसले अरू आविष्कारहरू आफैले गर्न सक्दछ, अरू थप कुराहरू निकाल्न सक्दछ। मानव मस्तिष्कका असाध्यै ठुला ठुला कुराहरू, धेरै ठुल्ठुला कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू प्रकृतिले मानव मस्तिष्कलाई दिएको छ र प्रकृतिको अहिलेसम्मको सर्वोत्कृष्ट रचना मानव मस्तिष्क हो र त्यसका सबभन्दा महत्त्वपूर्ण कुराहरू मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। इनोभेटिभ क्यारेक्टर एउटा महत्त्वपूर्ण कुरा हो मानव जातिको मस्तिष्कको। त्यसै कारण आज मानिस आजको 21औं शताब्दीको यस सभ्य दुनियाँमा मान्छेले पुर्याएको छ, मान्छेले पुर्याएको। आज हवाईजहाज मान्छेले बनाएर 24 घण्टाभित्र संसारको कुनै पनि कुनामा पुग्ने अवस्था मानव जातिले सिर्जना गरेको। घण्टौका बाटाहरू एकछिनमा पुग्ने गरी बाटाहरू बनाएका हुन्। यो विकास होइन भने के हो? गोठ गाउँ आज विश्वविद्यालय बनेको छ। यो विश्वविद्यालय ज्ञानको केन्द्र बनेको छ, उज्यालो बनेको छ। तमसोमा ज्योतिर्गमय त्यो बनेको छ आज यो विश्वविद्यालय। असतोमा सद्गमय यस्तो बनेको छ यो विश्वविद्यालय। त्यसो भएर प्रगति भएको छ। पहिले हामीले बाटाहरू हेऱ्यौँ, अरू कुराहरू हेऱ्यौँ, धेरै प्रगति हामीले गरेका छौँ। तसर्थ हामी प्रगति गर्न सक्छौँ केही वर्षभित्रै। अघि मैले भर्खर कृषि विज्ञान अध्ययन सकाएँ होला, स्कुल अफ एग्रिकल्चर है, स्कुल अफ एग्रिकल्चर। हाम्रो कृषि प्रधान देश हो भन्छौँ हामी, तर कृषि न आधुनिकीकरण भएको छ न केही भएको छ। अहिले कृषिका सुपर जोनहरू, त्यस्तै गरेर ब्लक र पकेट एरियाहरू भनेर विभिन्न ठाउँमा त्यसरी अगाडि बढाएका छौँ। त्यसलाई मद्दत पुग्ने गरी, त्यस्ता कुरा अगाडि बढाउने गरी र त्यसबाट मान्छेहरू कमिँदैन भन्छन्। मैले केही अगाडि आज बिहानी पख मात्रै हेरेको थिएँ एउटा भिडियो, त्यसमा किसान भन्दै थिए केरा खेतीबाट म वर्षको 30 लाख रुपियाँ नाफा कमाउँछु। केरा खेतीबाट मात्रै 30 लाख रुपियाँ उसले कमाउँदा रहेछ। अर्को किसानले भन्दै थिए उनले धान रोप्ने कुरा गरेनन्, बिउ उखेल्ने कुरा गरेनन्, उनले धान काट्ने कुरा गरेनन्, धान माड्ने कुरा गरेनन्, धानको रोपाइँको कुरा गरेनन्, रोप्ने कुरा गरेनन्। उनले धान रोप्ने मेसिन हामीसँग छ, खेत जोत्ने मेसिन हामीसँग छ, धान गोड्ने